आर्थिक वर्ष ८१-८२मा लगानीकर्तालाई सबैभन्दा मालामाल बनाउने कम्पनी कुन होला? आज हामी यस्तै टप डिभिडेन्ड दिने कम्पनीहरूको सूची केलाउँदैछौँ र यो सूचीले बजारको बारेमा के भन्छ त्यो पनि बुझ्ने कोसिस गर्नेछौँ। ल सुरु गरौँ है त। स्क्रिनमा यो नम्बर देख्नुभयो, 18,042%। होइन, यो कुनै टाइपिङ मिस्टेक होइन नि। यो त एउटा नेपाली कम्पनीले घोषणा गरेको वास्तविक तर पत्याउनै नसकिने लाभांश दर हो। अब प्रश्न उठ्छ, कुन कम्पनी हो त यो? हो, त्यो दिमाग नै हल्लाइदिने नम्बर हो युनिलिभर नेपालको। कम्पनीले आफ्ना शेयरधनीलाई यति ठूलो क्यास डिभिडेन्ड दिएर सबैलाई चकित पारेको छ र भन्नै परेन, हाम्रो सूचीको नम्बर 1 मा पनि सजिलैसँग आएको छ। अब लिस्टमा अगाडि बढ्नुभन्दा पहिले एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझिहालौँ है, त्यो हो लाभांशको प्रकार। यो बुझ्यो भने बाँकी कुराहरू बुझ्न एकदमै सजिलो हुन्छ। खासमा लाभांश दुई किसिमका हुन्छन्। एउटा हो बोनस सेयर। यसमा कम्पनीले पैसाको सट्टा आफ्नै थप सेयर दिन्छ, मतलब कम्पनीमा लगानीकर्ताको स्वामित्व बढ्छ। अर्को हो नगद लाभांश वा क्यास डिभिडेन्ड। यो त सिधै ब्याङ्क खातामा पैसा आउने कुरा भइहाल्यो। आज हामीले हेर्ने कम्पनीहरूले यिनै दुईको मिक्सचर दिएका छन्। ल, अब फेरि मूल विषयतिरै लागौँ। यो वर्ष सबैभन्दा धेरै डिभिडेन्ड दिने टप 5 कम्पनीहरू को को होलान् त? ल हेर्नुहोस्, नम्बर 1 मा फेरि पनि युनिलिभर नेपाल नै, 18,042%, त्यो पनि पुरै नगद। यो नम्बर आफैमा एउटा ठूलो खबर हो जसले कम्पनी कति बलियो छ भन्ने कुरा प्रष्ट पार्छ। अब दोस्रो नम्बरमा छ NRN infrastructure and development limited. यहाँ पथा अलि फरक छ है। कुल लाभांश 42% छ, तर त्यसको 40% चाहिँ बोनस सेयर हो। यसको मतलब के हो भने कम्पनीले नगद बाँड्नुभन्दा पनि आफ्नो पुँजी बढाउने र फेरि लगानी गर्ने कुरामा जोड दिएको देखिन्छ। त्यो 2% नगद चाहिँ बोनस सेयरको कर तिर्न सजिलो होस् भनेर दिएको हो। तेस्रो स्थानमा छ सोल्टी होटल। उसले चाहिँ 10% बोनस सेयर र सँगसँगै 26.84% को एकदमै आकर्षक क्यास डिभिडेन्ड दिएको छ। यहाँ नगद र सेयरको राम्रो सन्तुलन मिलाउन खोजेको देखिन्छ, तर क्यासको हिस्सा निकै बलियो छ है। चौथो नम्बरमा आउँछ हिमालयन डिस्टिलरी। यसको रणनीति पनि मिश्रित नै छ, 20% बोनस सेयर र 5% नगद, मतलब कुल 25% को राम्रो रिटर्न। र टप 5 को अन्तिम कम्पनी हो साहस ऊर्जा। यहाँ पनि बोनस सेयरमै बढी जोड दिएको देखिन्छ, 21% बोनस सेयर, सानो 1.10% नगद चाहिँ करको लागि मात्रै हो। यसले पनि कम्पनी आफ्नो दीर्घकालीन ग्रोथमा कति विश्वस्त छ भन्ने देखाउँछ। ल, टप 5 त यिनीहरू भयो, तर कथा यतिमै सकिएको छैन है। अब पालो हो 6 देखि 9 नम्बरसम्मका कम्पनीहरूको, जसले पनि लगानीकर्तालाई खुसी नै बनाएका छन्। छैटौं नम्बरमा छ माउन्टेन एनर्जी नेपाल। यसको रणनीति पनि ठ्याक्कै साहस ऊर्जाको जस्तै छ। हेर्नुहोस् त, 20% बोनस सेयर र कर तिर्नका लागि अलिकति नगद। यसले के संकेत गर्छ भने ऊर्जा क्षेत्रका कम्पनीहरूले आफ्नो पुँजी बढाउनमा धेरै ध्यान दिएका छन्। सातौं स्थानमा आउँछ एभरेस्ट ब्याङ्क लिमिटेड। यहाँ चार्टमा हेर्दा प्रष्टै देखिन्छ, रणनीति अलि फरक छ। ब्याङ्कले नगदमा बढी जोड दिएको छ, 14% नगद र 6% बोनस सेयर। ब्याङ्किङ सेक्टरको एउटा राम्रो उदाहरण हो यो। आठौं नम्बरमा छ भगवती हाइड्रोपावर। यसले 14% बोनस र 6% नगद दिएको छ, मतलब कुल 20%। हाइड्रोपावर क्षेत्रबाट यो एउटा एकदमै राम्रो र सन्तुलित प्रतिफल हो। र आजको हाम्रो यो सूचीको नौौं तथा अन्तिम कम्पनी हो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल। यसले कुनै बोनस सोनसको झन्झट गरेन, सिधै 19% क्यास डिभिडेन्ड दियो। जसलाई तुरुन्तै नगद प्रतिफल चाहिन्छ उहाँहरूका लागि त यो निकै आकर्षक हुन सक्छ। ल, हामीले 9वटै कम्पनीहरूको लाभांश त हेऱ्यौँ। अब यी सबैलाई एकै ठाउँमा राखेर हेरौँ न, समग्रमा बजारको तस्बिर कस्तो देखिँदो रहेछ। यो तालिकामा हेर्दा बजारका फरक फरक रणनीतिहरू छर्लङ्गै देखिन्छ। एकातिर छ युनिलिभर, जसले पत्याउनै नसकिने नगद लाभांश दिएको छ। अर्कोतिर एनआरएन जस्ता कम्पनीहरू छन् जसले बोनस सेयर दिएर कम्पनीलाई नै अझ बलियो बनाउन खोजेका छन्। अनि बीचमा ब्याङ्कहरू छन् जसले नगद र बोनसको सन्तुलन मिलाएका छन्। यसले के देखाउँछ भने हरेक कम्पनीको प्राथमिकता र वित्तीय अवस्था फरक फरक हुन्छ। अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न। यो सूची हेरिसकेपछि एउटा लगानीकर्ताको दृष्टिकोणबाट सोच्दा के बढी महत्त्वपूर्ण होला?
तुरन्तै हातमा आउने नगद कि कम्पनीसँगै आफ्नो लगानी पनि बढाउँदै लैजान बोनस सेयर? यसको कुनै एउटा सही जवाफ त हुँदैन, तर आफ्नो लगानीको लक्ष्यसँग कुन चाहिँ रणनीति मेल खान्छ त्यो भने पक्कै सोच्नुपर्ने कुरा हो।